अरू जे जस्तै भए पनि आफ्नो बहिनी खुसी भएको देख्ने साथ आफूलाई नै खुसी र राम्रो लाग्दो रहेछ। हिजोको भ्लग त पार्ट 1 इन्डियाको भ्लग त देखिहाल्नु भयो होला। यो चाहिँ हाम्रो पार्ट 2 भ्लग हो होइन। अनि हामी चाहिँ के कारणले इन्डिया गएको थियौँ होइन, अनि त्यो चाहिँ यो भ्लगमा देखाएको थिएँ होइन। अनि हामी चाहिँ इन्डिया किन गएको थियौँ भने हाम्रो बहिनी मेरो सानो फुपूको छोरीको बिहे थियो। अनि टक्क लगाएर हामीले चाहिँ बेलुका चाहिँ हाम्रो बहिनीको हल्दी थियो। अनि मैले पनि हल्दी सल्दी लगाइदिएँ हाम्रो बहिनीलाई। अनि एकछिनपछि मेहेन्दी सेन्दी पनि लगाइदिएँ बहिनीलाई। अनि हाम्रो नेक्स्ट डे चाहिँ बिहेको दिन थियो। अनि बिहेको दिनमा यहाँ हाम्रो जन्तीहरू पनि आइसक्नु भएको थियो। जग्गे सग्गेहरू सब हामीले ठिक पारिसकेको थियौँ। अनि हाम्रो बहिनी पनि गाइज, आज चाहिँ हाम्रो बहिनीको बिहे। यहाँ हुनुहुन्छ हाम्रो ठुलो भाइ, ठुलो हात्ती। यहाँ छिन् हाम्रो सानो भाइ। यहाँ हुन्छ बेहुलीको मम्मी। यहाँ हुन्छन् हाम्री बेहुली। बहिनीको बिहे हेर्दाखेरि नि गाइस मलाई पनि बिहे गर्नु मन लाग्यो होइन, यही मण्डपमा गरिदिनुपर्छ। अनि आफ्नो बहिनी खुसी हुँदाखेरि, आफ्नो बहिनी खुसी र राम्रो भएको देख्दाखेरि नि गाइज आफूलाई नै राम्रो फिल हुँदो रहेछ क्या। अब हाम्रो बहिनीलाई हेर्नु नि त्यहाँ बिहेको ड्रेसमा देख्दाखेरि अब यत्रो मभन्दा सानो बहिनी, तर मभन्दा अगाडि नै बिहे गरिन्, तर पनि उसको अनुहारमा खुसी देख्दाखेरि नि आफूलाई नै मनदेखि नै खुसी भएर आयो क्या होइन। अनि यहाँ हाम्रो ज्वाइँ पनि एकदमै मिल्ने हुन्थ्यो क्या। अनि हाम्रो बहिनीहरूको चाहिँ लभ म्यारेज थियो। अनि उनीहरूको लभ म्यारेज हो। अनि त्यहाँ भन्छ नि एउटा सेइङ छ नि, भगवान्ले जोडी आफूले रोजेर देखिँदैन रहेछ क्या, भगवान्ले नै माथिदेखि नै लेखेको हुनुपर्दो रहेछ होइन। अनि जोडी आफूले रोजेर पनि हुन्छ, तर आफूले रोजेकै मान्छेसँग चाहिँ हुनु चाहिँ सक्दैन, तर अब भगवान्को हातमा हो। अब हाम्रो बहिनी र ज्वाइँलाई हेर्नु नि, उनीहरूले लभ म्यारेज गरेको थियो, घरको मान्छे पनि राजी हुनुभयो। अनि उनीहरूको लक पनि राम्रो थियो। अनि दुईजनाको जोडी पनि राम्रै छ। अनि उनीहरूको बिहे पनि भयो। अनि यति बहिनीहरूको बिहे हेर्दाखेरि पनि लास्ट रमाइलो भयो होइन। अनि बहिनीको अनुहारको खुसीले नै क्या सबजना केही वर्ड नै थिएन क्या। यहाँ हेर्नु नि अब हाम्रो बहिनी र ज्वाइँ दुईजनै हेर्दैखेरि होइन। अनि सब फ्यामिली पनि आउनुभएको थियो हाम्रो सबजना क्या, हाम्रो चारजनै फुपूहरू, डाङडुङ मान्छे सबजना पाहुनाहरू। अनि यति बेला होइन सबजना हाम्रो परिवारहरू पनि सबजना भेट हुनुभएको थियो। हाम्रो ठुलो फुपू, हाम्रो साइली फुपू पनि आइपुग्नु भएको थियो, सानो फुपू, माइली फुपू, सबजना फुपूहरू सबजना सबैजना साथमा थियो, सबजना सँगै। अनि हामीहरूले यही हो क्या, यस्तै बेला हो। त्यति बेला चाहिँ सब परिवारहरू सबजना एकै साथमा पनि हुन्छन् होइन। अनि यति यही बेला हो होइन। अनि अर्को भिडियोमा चाहिँ हेर्नु होला होइन, यसमा चाहिँ फुल क्लिप पनि छैन। अर्को भिडियोमा चाहिँ सब हामीले बेहुली अनुहारदेखि लिएर म माइतीमा गएकोदेखि लिएर सब हेर्नु मिल्नु होला।